मंगलबार जन्मिने व्यक्ति टाठा हुन्छन्, एनर्जेटिक हुन्छन्, पौरखी हुन्छन्, सङ्घर्षशील हुन्छन्। यसै पनि कुनै पनि काम गर्न सक्दिनँ भन्ने खालको क्षमता यिनीहरूमा हुँदैन। हरेक काममा अगाडि बढ्न सक्ने खालको, अरूलाई रिझाउन सक्ने खालको छुट्टै किसिमको पावर लुकेर बसेको हुन्छ। रिसमा यति रिसाहा हुन्छन्, यति रिसाहा हुन्छन्, ठ्याक्कै नाकको टुप्पोमा गएर रिस बसे तपाईँले सम्झाएरै सक्नुहुन्न कि केही गरे पनि सम्झाएर सक्नुहुन्न। तपाईँ अलिकति यति साउन्ड बढाएर तपाईँ बोल्नुभएको छ, चर्को आवाजले बोल्नुभएको छ भने ठ्याक्कै त्यसको त्रिबल बोलिदिन्छन्। यति चर्को तरिकाले बोल्छन्, यति रिसाहा हुन्छन् कि यो रिस त साँच्ची भन्नुपर्दा जसले भोगेको छ, जसले चाहिँ मंगलबार जन्मिने व्यक्तिसँग सङ्गत गरेको छ त्यसलाई मात्रै थाहा छ। एक नम्बरमा चाहिँ रिसाहा भनेको मंगलबार जन्मिने व्यक्ति होइन, कामको लागि पछाडि पर्दैनन्, आफ्नो जिम्मेवारी पनि राम्ररी बुझेका हुन्छन् होइन। पत्नीलाई गर्ने माया, आफ्नो श्रीमानलाई गर्ने माया, परिवारलाई गर्ने माया, सबैलाई माया गर्न पनि जानेका छन्। तर रिसमा पनि त्यत्तिकै जसरी माया गर्न जानेका छन् त्यसको डबल त्रिबल रिस देखाउन पनि जानेका छन् होइन। तपाईँलाई चाहिएको छ खर्च गर्नको लागि पैसा दिन्छन्, दुखी पनि बनाउँदैनन्, तपाईँको अन्तरात्माको दुःख बुझ्ने पनि गर्छन्। तर मंगलबार जन्मिने व्यक्तिको दुःख बुझ्ने मान्छे कोही पनि हुँदैनन्। यिनीहरू चाहिँ एकदमै ठुला बडाको दर्जामा पर्छन्, धेरै धन सम्पत्ति कमाउँछन्, सानै उमेरमा नै घर जमिन जग्गा जोडेर करोडपति भएको पनि हामीले देखेका छौँ। मंगलबार जन्मिने व्यक्तिले कलियुगमा अत्यन्तै राम्रो तरिकाले राज गरेर जीवन गुजारेका हुन्छन्।